एक बिन्ती अदालत कन, एक बिन्ती मालकन, एक बिन्ती अदालत कन, एक बिन्ती मालकन, सुनपति सन्तान कन, जिउसाँचि कालकन, हजुर जिउसाँचि कालकन, सजुनका पियर आमा न बाबा मूर्खकी पियरी जोइ, कथै सजुनका पियर आमा न बाबा मूर्खकी पियरी जोइ। सानोसम्मका दाजुभाइ हो पछि कोही न कोही हजुर सुन्नेले सुनको माला नसुने वैकुण्ठ जाला। नमस्कार छ हजुर, नमस्कार नमस्कार।
देवी देवता दाइना भेटो जाए फेरि है। अङ्कल नमस्कार,
हजुर नमस्कार नमस्कार।
मेरो नाम हो रतन बुढा है, मेरो घर अछाम हो, अहिले हाल बसाइ नेपालगञ्ज हो। अनि हजुरको खेल खेलेको देखेर मैले यो कुरा सोध्न चाहेको हो। अनि हजुरको शुभ नाम भनिदिनु त अङ्कल।
खै के भन्नु, मेरो नाम चाहिँ जुम्ला जिल्ला तिला गाउँपालिका, मेरो नाम चाहिँ बृजित तिरुवा, बिरजित तिरुवा, बिरजित तिरुवा।
के तिरुवा? बृजित तिरुवा। ए, अनि यता नेपालगञ्ज कहाँदेखि आउनुभयो त हजुर?
हजुर म घरबाट बिरामी भएर आएको 11 दिन भयो, 11 दिन भयो।
हजुर
मलाई एउटा दुमको व्यथा लाग्यो।
ए दमको बिराम लाग्यो।
हजुर घर घडिना हुन्छन्, गोट गोटला हुन्छन्।
हजुर
आएर के भयो त भने अब घर दुम लागेर घुम्नु सकिएन, के गरौँ फेरि आया त होइन राम्रा देवी देवता के हुने रहेछन् भने ज्वरो पनि एक हुने रहेछन्, सान पनि एक हुने, कार्तिक पूर्णिमा के हुने रहेछन् भने देवी देवता पनि आइजाने रहेछन्। बुढापाका पनि आफ्नो देशको यति देखिन गाउँघरमा के हुने रहेछ भने कि पास खेल्ने भेटिन कि तास खेल्ने भेटिन।
हजुर
जम्मै मलाई एउटा व्यथा लाग्यो र उसले बुढो पनि होइन हजुर आएर हेरेर छाउले खेल्दैन घर
के छ त अहिले उपचार गरिसक्नुभयो?
केही गर्दैछु, दबाई यहाँ बोकेको छु झोलामा। आउनुहोस् है
हुन्छ हुन्छ।
हजुर।
हजुर उहाँको घर जुम्ला जिल्ला सिजा गाउँपालिका होइन?
अनि तिला गाउँपालिका जुम्ला
ए तिला, तिला गाउँपालिका जुम्लाका बृजित तिरुवा हुनुहुन्छ उहाँ। उहाँ अलिकति सन्चो नभएर नेपालगञ्ज आउनुभएको रहेछ। ठ्याक्क हामी बाँके जिल्लाको बानियाबारमा छौँ अहिले। अनि उहाँ खेलको पनि धेरै रहरी मान्छे हुनुहुँदो रहेछ, त्यही भएर उहाँको खेल मैले राखेको छु। त्यो खेल पनि अन्तिमसम्म हेरिदिनु होला। अनि उहाँको स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छु। हजुरलाई सन्चो होस् भनेको छु मैले है। अनि देवी देवता दाइना हुन्, हजुरलाई सन्चो होस् अङ्कल। अनि अरू सुन्नु न, अनि हजुर एक्लै आउनुभयो कि अरू साथीहरू कोही हुनुहुन्छ?
हजुर यस्तो भयो। अनि नाति एउटा नाति तुरन्त आयो, एउटा बहिनी चाहिँ अहिले खेल छुट्टी बहिनी हुन्।
हजुर ए हजुर
त्यो दाजुको घर छ, दाजुको घरमा आयो। पछि त्यहाँबाट फेरि बहिनीले पनि दाजु यता अहिले हुन्न कोठामा बसेको छु, अब के गरौँ अब खै एक बिन्ती अदालत कन, एक बिन्ती मालकन, एक बिन्ती अदालत कन, एक बिन्ती मालकन, सुनपति सन्तान कन, जिउसाँचि कालकन, हजुर जिउसाँचि कालकन, सजुनका पियर आमा न बाबा मूर्खकी पियरी जोइ, कथै सजुनका पियर आमा न बाबा मूर्खकी पियरी जोइ।
ए हजुर।
सानोसम्मका दाजुभाइ हो पछि कोही न कोही हजुर सुन्नेले सुनको माला नसुने वैकुण्ठ जाला। नमस्कार छ हजुर, नमस्कार नमस्कार।
Thank you uncle. अनि हामी जो पनि जन्मिसकेपछि एकचोटि मर्ने हो, तपाईँ मात्रै बुढो भएर नआत्तिनु होला है। कालो जेठो कोही पनि हुँदैन है। अनि बिराम सबैलाई लाग्छ, यस्तो आत्तिने कुरा केही नगर्नु होला। अनि सन्चो भइहाल्छ, सन्चो होस् भनेर हामीले भगवान्सँग प्रार्थना पनि गर्छौँ साथै। भने ठिक छ, मलाई खुसी लाग्यो तपाईँको खेल मैले रेकर्ड गरेको छु। अनि उहाँ बृजित तिरुवाजीको स्वास्थ्य लाभको कामनाको साथै अनि उहाँको भिडियो हेरेर साथ दिनु होला। मैले देउडा खेल हालेको छु।
दर्शन पायो धौक्या सुन्दरनाथको
बाहिरबाट खिच्छु हो, बाहिरबाट।
ओ देवी देवता दाहिना भए भेटो जाए फेरि हुन्छ।
देवी देवता दाइना भेटो जाए फेरि है। देवी देवता दाइना भए बाके बाके सोरे जुम्ला पर्यो चन्द्रनाथ।